रोमान्स गर्नलाई।
बुढाबुढी भर्खर भेट भएको छ, रोमान्स गर्नु परेन।
एकदम म रोइरहेको नै छु।
हो, मैले 8-10 वटा फिल्म हेरेँ, यस्तो फिल्म हेरेको थिएन सायद।
मेरो जीवनसँग पनि मेल खान्छ,
हो, सबैको जीवनसँग म
यसरी राम्रो हुँदाखेरि दर्शकहरूले मन पराइदिँदाखेरि खुसी लाग्छ।
ऋण लागेर विदेशिनु परेको एकदम मन छोयो।
सिटामोल चाहिँ सबैले मन पराइदिनु भएको छ। यसमा चाहिँ कस्तो भइरहेछ भने छोराछोरीले बाउआमाले मात्रै माया गर्नुपर्छ भन्ने जुन टपिक थियो नि, यो मुभीमा त छोराछोरीले पनि आमा बाउलाई माया गर्छन् भन्ने देखाइएको छ।
एकदम दामी। 10मा 100। 10मा 100, 10मा 100।
सिटामोल कति गाह्रो छ, सायद अहिले पनि गाह्रै होला। म पनि एउटा पाको मान्छे पनि थोरै आँखाबाट थोरै आँसु रसायो। जनयुद्धको पीडा मात्रै होइन, नेपालमा धेरै पीडाहरू, अरू पीडाहरू पनि छन्। अशिक्षा छ, गरिबी छ, बेरोजगारी छ। बेरोजगारीले कसरी पीडा दिएको छ अझैसम्म, कसरी खाडीमा गएको छन्, कसरी विदेशमा दुःख छ, प्रत्येकको आफ्नो कहानी छ यहाँ। त्यो कहानीलाई लिपिबद्ध गरेर जुन किसिमले देखाउन जुन सिटामोलले देखाएको छ, यो सराहनीय छ। यो फिल्मको शुभकामनाको लागि मैले मनैदेखि यहाँ किन राम्रो फिल्म चल्नुपर्छ, किनभने कलाकार जुन बाल कलाकार छन् त्यो भोलिको लागि एउटा गहना बन्ला जस्तो लाग्छ। मैले त्यो आज देख्दाखेरि म पनि फिल्म लाइनकै थोरै मान्छे भएर र मैले यो भनिरहेको छु, उनीहरू त्यो बालकहरूलाई राम्रोसँग प्रयोग गरून्, सिने क्षेत्रको मान्छेहरूले प्रयोग गरून्। र यहाँ हामी पत्रकार मित्रहरूको लागि पनि यो राम्रा फिल्महरू जनस्तरमा पुग्नुपर्छ र त्यसले एउटा जुन परिश्रम जुन गरिएको छ त्यो उठाओस् भन्ने चाहना गर्दै मैले शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एकदम राम्रो लाग्यो।
रोएँ म।
एकदम राम्रो छ, एकदम राम्रो लाग्यो।
धेरै राम्रो छ। अहिलेको समय सान्दर्भिक छ एकदमै। अहिलेको समय सान्दर्भिक छ फिल्म। एकदम म रोइरहेको नै छु।
नरुने सायद मान्छे कोही थिएन होला हलमा। हो, मैले 8-10 वटा फिल्म हेरेँ, यस्तो फिल्म हेरेको थिएन सायद।
मेरो जीवनसँग पनि मेल खान्छ,
हो, सबैको जीवनसँग म एकदम पश्चिमको मान्छे, सुदूरपश्चिमको मान्छे। अभाव छ मेरो गाउँमा, यही अभाव छ। मलाई यो परिपूर्ति हुनुपर्छ भन्ने यो फिल्मबाट सन्देश जाओस् भन्न चाहन्छु म।
अलिकति बाटो दिनु न छिर्नलाई।
ठिक छ, एकदम राम्रो।
एकदमै राम्रो।
अहिलेको सुख पाएका बच्चाहरूले चाहिँ एकदम आएर हेर्नुपर्छ।
एकदम राम्रो छ।
ऋण लागेर विदेशिनु परेको एकदम मन छोयो।
एकदम राम्रो। यो फिल्मले आउने दिनमा एकदम राम्रो।
धेरै राम्रो, धेरै राम्रो।
एकदम दामी
एकदम राम्रो छ, सान्दर्भिक छ।
खुसी लाग्यो।
नेपाली फिल्मलाई माया गर्नुपर्छ।
मनदेखि नै
आमाको बुवाको, आमा बुवाले गरेको सेक्रिफाइस छ नि, त्यो कुरालाई देखाइदिनु भएको छ, त्यसले गर्दा एकदम राम्रो छ।
बट्टाले राम्रो रोल खेलेको छ नानी बाबुले, एकदम राम्रो छ। गरिब दुखी सबै कुरालाई
एकदम कर्णालीसँग एकदम म्याच खाएको छ। हामीले भोगेको हो यो कहानीहरू। गर्नु पर्यो नेताहरूले, किन सधैँभरि हामीले यो हेरेर बस्न सक्दैनौँ।
अति नै राम्रो, अति नै राम्रो लाग्यो हामीलाई पनि। कर्णालीकै भएको कारणले हामीलाई पनि अति नै उत्तम भएको लाग्यो। कर्णालीमा केही गर्नुपर्छ भन्ने कुरा अब बड्डो र बड्डी मात्रै भनेर भएन, हामीले केही
यस्तो राम्रो, फर्स्ट टाइम यस्तो दामी मुभी हेरिरहेको छु म। एकदम दामी। 10मा 100। 10मा 100, 10मा 100। यस्तो राम्रो मुभी मैले कहिले पनि देखेको थिइनँ।
एकदमै राम्रो
बालबच्चादेखि सबै पारिवारिक सबै आएर हेर्नुपर्छ यो फिल्म, परिवार सबै आएर हेर्नुपर्छ,
एकदम हेर्नुपर्छ।
माओवादी द्वन्द्वमा भएको अहिले चाहिँ के के सपना देखेर चाहिँ गरिरहेको थियो, अहिले के भयो, ती चाहिँ जुन लडे त्यसको लागि लड्ने मान्छेको अवस्था कस्तो रह्यो र जसले उक्साहट गरेर यो लडाइँमा चाहिँ हौसला दिएर चाहिँ अगाडि बढ्यो ती नेताहरूले कसरी बसे भन्ने कुराहरू यसमा चाहिँ स्पष्ट हुन्छ। र अर्को एउटा चाहिँ अलि सुधार गर्नुपर्ने देखेको मैले के हो त भन्दा पैसा कमाउनुलाई बाहिर मात्रै जानुपर्छ, कतारै गएर पैसा कमाइन्छ, देश बाहिरै गएर कमाइन्छ भन्दा पनि देशमै केही गर्न सकिन्छ भनेर एउटा काठमाडौँमै देखाइदिएको भए राम्रो हुन्थ्यो। यो एउटा लागेको मलाई खड्केको। अरू समग्रमा सबै कुरा राम्रो छ, यो लिसनेबल छ, सबैले हेर्नुपर्छ।
तथा एकदम हो, जनमुक्ति सेनाहरू अहिले यो घाइते अपाङ्ग जो छन् गाउँमा यो अवस्था छ, यसलाई चित्रण गरेको यो राम्रो ठिक छ।
एकदम राम्रो छ चलचित्र।
एकदम राम्रो लाग्यो। म चाहिँ अब कस्तो मान्छे भने नेपाली फिल्म जुन चल्ने बित्तिकै आएर एक्लै भए नि हलमा आएर सिटी बजाउने मान्छे हो कि। यो फिल्म एकदम दामी छ र एकदम दामी छ भन्दा फेरि उस हुनसक्छ एकदम। तर मलाई अलिकति के लाग्यो भने
एकदमै राम्रो पाएको छौँ, जतिले हेर्नुभएको छ एकदमै मन पराउनु भएको छ। सबैजना खुसी देखेँ मैले, एकदमै कति ठाउँमा रोएँ भनेर भन्नुभयो, जे होस् एकदमै भावुक हुनुभएको थियो। जस रमाइलो लाग्छ यस्तो देख्दाखेरि, हामीले गरेको मेहनत होइन यसरी राम्रो हुँदाखेरि दर्शकहरूले मन पराइदिँदाखेरि खुसी लाग्छ।
धेरैजना चाहिँ रुँदै पनि निस्किनु भयो, जुन दृश्यहरू चाहिँ हामीले पनि क्याप्चर गरेका छौँ होइन। के भन्नुभयो हलबाट निस्किँदै गर्दाखेरि? तपाईँसँग त धेरैजना फ्यानहरूले फोटो पनि खिचाउनु भयो।
हजुर, अब केही फ्यानहरू मैले पहिलादेखि नै मेरो फिल्म होइन रेगुलर हेरिराख्ने फ्यानहरू पनि पाएँ, अनि र अहिले हेर्न आएकोहरूले पनि एकदमै इन्ट्रेस्ट दिएर फिल्म हेऱ्यौँ हामीले भन्नुभयो, एकदमै कति ठाउँमा मन छोयो होइन, कति ठाउँमा रोयौँ भनेर भन्नुभयो। जे होस् सबैले मन पराउनु भएको छ भनेर हामीले फिल गरेको छौँ त्यो कुरा चाहिँ। हजुर,
बेनिसा चाहिँ के भन्नुहुन्छ, रेस्पोन्स कस्तो पाइराख्नु भएको छ तपाईँले पर्सनली?
एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु अनि पर्सनल्ली पनि मेसेजेसहरू पठाइराख्नु भएको छ, एकदम इमोसनल भयो भनेर भन्नुभएको छ। साथसाथै कथावस्तु अनि कामको पनि सबैजनाको कामको प्रशंसा गर्नुभएको छ, खुसी लागेको छ। अनि स्पेसल्ली अहिले हेरिराख्दाखेरि चाहिँ धेरै फ्यामिली आउनु भएको छ कि बच्चाहरूलाई लिएर आउनु भएको छ। अनि अघि बच्चाहरूले चाहिँ तारा दिदी कता हुनुहुन्छ, तारा दिदी कता हुनुहुन्छ भन्दाखेरि चाहिँ साँच्चीकै उहाँहरू क्यारेक्टरसँग कनेक्ट हुनुभएछ जस्तो लाग्यो, एकदमै खुसी लागिरहेछ।
क्यारेक्टर वाइज एकदमै धेरै चञ्चलता चाहिँ देखाइएको छ, रियल लाइफमा चाहिँ कतिको चञ्चल हुनुहुन्छ तपाईँ?
ठ्याक्क अपोजिट हो म, ठ्याक्कै अपोजिट छु। हजुर, होइन चञ्चल पनि छु, त्यो अब आफ्नो घरको मान्छेहरूलाई चाहिँ थाहा होला, अलि नजिकको मान्छेहरूलाई थाहा होला, तर बाहिर जाने बित्तिकै ठ्याक्कै क्यारेक्टरै डिफ्रेन्ट छ।
देखाएको भन्दा डिफ्रेन्ट।
हजुर,
के भन्नुहुन्छ अब असाध्यै धेरै राम्रो राम्रो रेस्पोन्स पाइराख्नु भएको छ, तपाईँको त यो चलचित्र मार्फत अझै धेरै राम्रो हुनेवाला पनि रहेको छ, सो के भन्नुभएको छ दर्शकहरूले?
अब यस्तो पहिलो चलचित्रमा यति धेरै माया पाएको छ, एकदमै खुसी लागेको छ है। अब दाई बेनिसाजी हुनुहुन्छ, एकदमै त्यो अनएक्सपेक्टेड त्यति धेरै खुसी लागेको छ। र अर्को कुरो यहाँ देखिरहनु भएको छ हलमा त सबैजना यति फ्यामिली, उहाँ बेनिसाजीले भने जस्तै फ्यामिलीहरू आउनुभएको छ, एकदम रुनु भएको छ। र मलाई पर्सनल्ली पनि यति साथीहरूले लाइक हलभित्रै त्यो एकदम इमोसनल फिल्म हेर्दा हेर्दै कि आँखाबाट आँसु झारेर कति त्यस्तो भिडियोहरू पठाइरहनु भएको छ क्या, त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। प्रत्येक प्रत्येक सिन अनुसार चाहिँ धेरैजना रुनु भएको छ। अनि सो मेरो पहिलो काम पहिलो चलचित्रमा यति धेरै माया पाउँदा त त्यो एकदमै धेरै खुसी लागेको छ।
के भन्नुहुन्छ तपाईँले त चलचित्र हेर्न पनि पाउनु भएको रहेनछ र पनि रेस्पोन्सहरू सुनि पनि राख्नु भएको छ, के भन्नुहुन्छ?
सबभन्दा पहिला त सबैजनालाई नमस्ते, मेरो दर्शकहरू सबैलाई, सदर्शकको मायाले चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। सिटामोल चाहिँ सबैले मन पराइदिनु भएको छ। यसमा चाहिँ कस्तो भइरहेछ भने छोराछोरीले बाउआमाले मात्रै माया गर्नुपर्छ भन्ने जुन टपिक थियो नि, यो मुभीमा त छोराछोरीले पनि आमा बाउलाई माया गर्छन् भन्ने देखाइएको छ। र एउटा सिटामोलको लागि मान्छे म जति पनि यो गाउँघरमा विगत ठाउँमा मान्छेहरू जान्छन् नि, त्यो चाहिँ एउटा सिटामोलले गर्दा जान्छ। सिटामोललाई चाहिँ उपलब्धि गराइदिनुपर्छ भन्ने एउटा सन्देश बोकेको छ। धेरै राम्रो बनेको छ। आशा छ हामी सबै दर्शकले फेरि माया गरेर फेरि पनि हामीलाई माया दिनुहुनेछ भन्ने चाहिँ आशा गरेको छु।
के भन्नुहुन्छ तपाईँको?
यस्तो हो, फर्स्ट डे अब हिजो त्यस्तो भइरहेको थियो, फर्स्ट डे पनि राम्रो भइरहेको थियो, सेकेन्ड डे झन् अझ राम्रो भइदियो। अनि अझ झन् अब सेकेन्ड डे त झन् सबैजना अब प्यारेन्ट्ससँग आउनु भएको छ, फ्यामिलीसँग आउनु भएको छ, होल फ्यामिली बच्चाहरू लिएर आउनु भएको छ, कति रमाइलो कि त्यो बच्चाहरू आएर सबैले है झुम्मा पुरै त्यो अब खुस गर्दाखेरि
पुलाखी लाग्यो ताराको आमा अरे, यस्तो लाग्यो ताराको आमा भन्दा त खुसी लाग्यो।
त्यसरी। अनि बिहान पनि त्यस्तै भएको थियो होइन, एउटा म गएको थिएँ अनि अहिले पनि यहाँ पनि यस्तो राम्रो रेस्पोन्स पाउँदा चाहिँ एकदमै एक्साइटेड, झन् धेरै खुसी लागिरहेको छ।
अनि हजुर,
अब आगामी दिनहरू पनि कस्तो हुन्छ।
सौगातले चाहिँ कतिको प्रेसर फिल भइरहेको छ? दौडादौड हुनुहुन्छ बिहानदेखि तपाईँहरू दुवैजना अथवा तपाईँहरूको टिमले प्रेसर कतिको छ आजको दिनमा अथवा हिजोदेखि नै?
प्रेसर त अब आफ्नो फिल्म होइन लागेपछि अलिकति यताउति जानुपर्ने त भइ नै हाल्छ, तर त्यसलाई त्यो रूपमा लिनु भन्दाखेरि पनि अब रेगुलरको काम हो हाम्रो, हरेक फिल्म आउँदाखेरि हामी यसरी नै दौड्नुपर्ने हुन्छ होइन। त्यसको लागि अलिकति दिक्क लाग्दो भए पनि यताउति भए पनि तर राम्रोको लागि होइन फिल्म चाहिँ नि धेरैभन्दा धेरै दर्शकहरूसँग भेट्न पाऊँ भन्ने एउटा ऊ पनि हुन्छ, त्यस कारणले रमाइलो लाग्छ जस्तो लाग्छ। प्रेसर त अब के भन्नु त्यो कुरा
खै त तपाईँहरूको छोरा है,
छोरा यतै कतै खेलिरह होला, कता गयो, अब बदमासी गर्ने बेला छ।
तपाईँहरू यता आएपछि आफ्नो छोरालाई चाहिँ बिर्सिदिने
होइन, अहिले यसो खेल्ने टाइम छ, उसलाई पनि आफ्नो स्पेस दिएको।
कि छोरालाई साइड साइडमा राखेर बाबुआमा यस्तो रोमान्स गर्नलाई?
बुढाबुढी भर्खर भेट भएको छ, रोमान्स गर्नु परेन, कति पछि भेटेको।
भेट भएको छ।
हो नि।
आनन्द आयो होला अब त्यो।
त्यही भएर आनन्द त आएन, त्यसपछि अब के भन्ने भन्ने भयो क्या।
उहाँले पीडा बुझ्नुहुन्छ, भर्खर भर्खर बिहे भएको छ उहाँको हो।
ए हो त।
बेनिसाजी, अब छोरा पाइसकेपछि अब त सुरु गरे हुन्न के गर्ने माहौल?
ए छोरा के के सोध्छ सोध्छ, अब बिस्तारै बिस्तारै सोच्दैछु, उहाँलाई नछोडौँ भन्ने लागिरहेछ।
होइन, तपाईँहरूलाई एकदम बोरिङ भयो क्या यो कुराहरू होइन? अब एउटै कुरा भन्दा भन्दा हलमा जाँदा एउटै कुरा भन्दा अडियन्सहरूको त्यो भन्दाखेरि अलिक फरक कुरा ल्याउन भनेर हो क्या खासमा।
ए हो, होइन मलाई अहिले चन्द्रबहादुरलाई छोड्नु मन लागेको छैन, छैन।
होइन, चन्द्रबहादुर कि उता सिवल
ए यता आउँदाखेरि चन्द्रबहादुर, उता जाँदाखेरि शिवल।
50-50 गर्न पाइएन, चुज वान, एउटालाई 51% भयो भने दिनु पर्यो भने।
होइन, म यहाँ हुँदाखेरि चन्द्रबहादुर, उता हुँदाखेरि शिवल हो है।
प्रतिक्रिया चाहिँ कस्तो कस्तो पाइराख्नु भएको छ? उताबाट कस्तो फरक प्रतिक्रिया बटुलिरहनु भएको छ अनि सिटामोलबाट चाहिँ के फरक प्रतिक्रिया बटुलिरहनु भएको छ? अनि तपाईँको जस मलाई जहाँसम्म लाग्छ क्यारेक्टर तपाईँको टोन चाहिँ एउटै छ दुइटै फिल्ममा।
एउटै चाहिँ छैन, अलि अलि डिफ्रेन्ट होइन, गाउँको भएर एउटै लाग्नु स्वाभाविक हो, त्यसमा र यसमा अलिकति डिफ्रेन्ट छ। डिफ्रेन्ट चाहिँ त्यहाँको चाहिँ एकदमै कस्तो भने इन्जोय गरिरहनु भएको छ त्यो क्यारेक्टरसँग होइन। यहाँ चाहिँ अलिकति इमोसनल हुनुहुन्छ, उता चाहिँ हाँस्नुहुन्छ क्यारेक्टरसँग, क्यारेक्टरले बोलेको चिजहरूमा रमाउनुहुन्छ, अलिक डिफ्रेन्ट भयो। यो चाहिँ अलिकति इमोसनल फ्यामिली ड्रामा भयो नि त, अनि यहाँ चाहिँ अलिकति भावुक हुनुहुन्छ मान्छेहरू। तर दुवै ठाउँबाट कामको प्रतिक्रिया चाहिँ एकदमै राम्रो पाइरहेको छु। मलाई डर चाहिँ त्यही थियो, दुईवटा प्रोजेक्ट हुँदैछ, कामको प्रतिक्रिया कस्तो आउँछ भन्ने थियो। कामको प्रतिक्रिया चाहिँ दुवैबाट एकदमै राम्रो आएको छ।
प्रेसर कतिको लिइराख्नु भएको छ? किनकि दुईतिर छ नि त हजुरलाई।
अस्तिसम्म चाहिँ प्रेसर थियो एकदमै है, तर हिजोबाट जुन रेस्पोन्स आयो दुवै सिनेमाको एकदमै राम्रो रेस्पोन्स आयो, अनि आफ्नै कामको पनि एकदमै राम्रो रेस्पोन्स आयो। त्योबाट चाहिँ अलिक प्रेसर कम भएको हो कि जस्तो पनि महसुस गरेको छु। अनि दुवै टिमले चाहिँ एकदमै कोअपरेट पनि गरिदिइराख्नु भएको छ, हुन्छ नि, म उता छु भनेर भन्दाखेरि यहाँको टिमले अन्डरस्ट्यान्ड गर्नुहुन्छ र यहाँ छु भन्दाखेरि उताको टिमले अन्डरस्ट्यान्ड गरिराख्नु भएको छ। सो
जस ल, त्यो कुरामा शुभकामना छ। यसै गरी माया अडियन्सले माया गर्दै जानुहोस्। तपाईँहरू सम्पूर्ण टिमलाई यति धेरै माया बटुलिराख्नु भएको छ, अझ बढी माया मिलोस्। शुभकामना। Thank you so much.
धेरै धन्यवाद हजुरहरू सबैलाई।
धेरै धन्यवाद।